Hello everyone, welcome to my YouTube channel Buhari group. सबैजनालाई दर्शन नमस्ते। अनि सबैजनाहरू आरामै हुनुहुन्छ होला साथीहरू। आज चाहिँ मेरो न्यू भ्लग हाम्रो फेरि बुहारी ग्रुपकै छ साथीहरू। आज चाहिँ यो के भन्ने बासी पार्टी हुँदैछ। अनि मेरो एनिभर्सरी चाहिँ अस्ति नै 2 दिन अगाडि हो, तर त्यो दिन अलिक हामी व्यस्त भएको कारणले गर्दाखेरि अनि भेला हुन सकिएन। र आज चाहिँ शुक्रबारको दिन, अनि मेरो साथीहरूको पनि भोलि शनिबार अनि छुट्टी हुन्छ अनि आराम हुन्छ भनेर अनि आज हामी भेला हुन आँटेका छौँ साथीहरू। तर यहाँ घरमा धेरै काम छ, किनभने घरमा अहिले म एक्लै छु, घरको सबैजना पहाड जानुभएको छ। अनि त्यही भएर अनि यहाँ मेरो बुहारीले चाहिँ मलाई सघाउँदैछिन्। अनि अब घरको कामहरू गरिसकेर बेलुकाको हाम्रो पार्टी चाहिँ कस्तो हुनेछ हेर्नु होला साथीहरू। अहिले गर्मीले गर्दा हामी चाहिँ यस्तो भएर बसिरहेको छौँ बाहिर, अन्त अति गर्मी भइरहेछ साथीहरू। अनि त्यही भएर हामी चाहिँ यसरी बाहिर बरन्डामा, भित्र पनि फ्यानको हावा तातो न तातो भएर चाहिँ यहाँ हामीले फ्यान लगाएर बाहिर बरन्डामा बसिरहेको छौँ बुहारी र म। ल अब उनीहरूको वेटमा छु म, साथीहरूको वेटमा छु साथीहरू।
ए बेच्दै रहेछ।
त गाइसहरू हामी चाहिँ अब भेला भइसकेको छौँ, तर बाहिर यति धेरै गर्मी भएको कारणले गर्दाखेरि चाहिँ बाहिर निक्लिनै सकेको छैन। अनि बाहिर भित्र पङ्खा बाहिर पङ्खा लाएर चाहिँ बसिरहेको छौँ साथीहरू, किनभने एक नम्बर गर्मी छ। त्यही भएर भर्खर सुरु हुँदैछ साथी।
एनिभर्सरी चाहिँ सुरु हुँदैछ यहाँ डिउबाट।
डिउ चिसो डिउ लिएर चाहिँ हामी खाँदैछौँ।
अब के के खान्छौँ भरेसम्म हेर्नु होला हजुर, स्टे ट्युन ओके।
अनि ल खाँदैछौँ। उता चाहिँ फेरि को आउनुभएको छ, बुहारीको पाहुना आएर बाहिर बोल्दैछ बुहारी चाहिँ।
बुहारीको पाहुना
अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ है साथीहरू। बाहिर जानुपर्ने काम गर्नु, तर अह गर्मीले। ल टक्क यहाँ राजालाई बारीमा ल्याइदिएको छ है, कुर्सी पनि होइन, यहाँ टक्क खानेकुराहरू। ल हेर्नुहोस् गाइसहरू, यस्तो आउँछ भाग्यमानीको भूते कमारो भरे जस्तै है।
नमस्ते।
म चाहिँ यस्तो आमा यो त जान्छ के। ल ल साथीहरू, बुहारी ग्रुपले आज यहाँ मलाई काम सघाउन आएको छ।
किनेर ल्याउँ
अनि हामी चाहिँ यहाँनिर काम गरिसकेर चाहिँ फेरि पार्टीतिर जानेछौँ नि। आजको हाम्रो दमदार हुनेछ, जहिले पनि दमदारै हो। ल यहाँ सघाउँदैछ, किनभने यहाँ मेरोमा चाहिँ थुप्रो यहाँ छ यी सुँगुरहरू, दुईवटा यहाँ एउटा। मैले धेरै चारो लगाइदिएको क्या हो, त्यहाँनिर छेरेछ। अनि यो चाहिँ ब्याउनु आँटेको छ, यो ठुलो, अनि यो पनि ब्याउनु आँटेको छ। अनि यहाँ चाहिँ चारो पकाउनु पर्ने, त्यही भएर यहाँ मेरो साथीहरूले मलाई सघाउँदैछ आएको छ है। त्यो हुने बित्तिकै अलिकति उयो हुने बित्तिकै हामीलाई नगर्ने यिनीहरू,
तिमीहरूलाई त म त कसले त्यसो हुँदैछ हेर्छु तिमीहरूको त कुच्चुलाको अनुहारहरूलाई।
हामीलाई त। ल साथीहरू,
म उसको चाहिँ नखुजे सोहेल सोहेल खानको बुढी भएको भए त कति राम्रो हुन्थ्यो।
आज चाहिँ यहाँ साथीहरूले बुहारी ग्रुपले चाहिँ यहाँ मलाई सघाउन आइरहेको छ मेरो बारीमा।
मलेका म्याम देख्दैन उहाँ, हेर न उहाँ फेरि त्यो अर्जुन कपुरसँग पनि छुट्यो अरे।
म चाहिँ यहाँ कुर्सीमा बसिरहेको छु साथीहरू। कसले भनेको?
त्यो पसिनाको धारो हो कि के हो यो?
जुत्ता पनि हेर्नु साथीहरू, यस्तो यो चाहिँ जुत्ता पनि मेरो यस्तो छ है।
ल ल ल बाठी खै दिदी झाडु हाँसो छैन तिमीलाई?
ल सबै सुविधा छ है यहाँ केटीहरूलाई, चिसो पानी धारा।
हाँसो त रिस उठ्छ। रिस त किन उठ्नु, त्यस्तो त हुँदैन।
यहाँ हात खुट्टा धुँदैछ काम गरिसकेर चाहिँ।
ए मर्छ हो त के गर्नु
अब चाहिँ हामी घरतिर जानेछौँ। अनि त्यस पछाडि आजको फेरि कार्यक्रम सुरु। पसिना हेर्नु त साथीहरू, कस्तो पसिना आइरहेछ काम गरेर।
भरे
ल साथीहरू, म बेलुकाको कामहरू गरिसकेर पनि फ्रेस भइसकेँ, नुहाइ धुवाइ गरेर। एकदम गर्मी छ, धेरै गर्मी भएर अनि चाहिँ नुहाइ धुवाइ गरेर रेडी भइसकेँ। अनि साथीहरूले चाहिँ माथि बुहारी ग्रुपहरूले चाहिँ पकाउने कार्यक्रमहरू गर्दैछ। अनि अब म चाहिँ माथि जानेछु। भोलि मेरो छोरालाई भेट्ने दिन, धेरै समय बादमा, अनि भेट्नुको लागि एकदमै म चाहिँ कहिले भेटौँ भइरहेको छ मेरो छोरासँग नि गफहरू गर्नु मन लागिरहेको छ। अनि भोलि मेरो छोराको लागि ए सामानहरू किनेर यहाँ राखिरहेको छु। अनि भोलि मेरो मनपर्ने मनपर्ने सामानहरू बनाएर मेरो छोरालाई भेट्नु जानेछ। अनि आज चाहिँ बुहारी ग्रुपसँग हल्का रमाइलो। मेरो साथीहरूले के के बनाउँदैछ आमा कोसेली सहित। हेलो गाइसहरू, के भन्दैछ?
हजुरको अनुहार चाहिँ ऐनामा हेर्नुभएको छ नि?
हजुर
हजुरको अनुहार चाहिँ ऐनामा हेर्नुभएको छ?
अह देखेको छैन।
यहाँ सबै रेडी हुँदैछ साथीहरू आजको। उता त फेरि तन्किन थालिहालेछ त। झाडु पऱ्यो। कुन पारा हो म्यामहरूको चाहिँ यता? कुन पारा हो यो म्यामहरूको?
को राम्रो हुन्छ त, फिलाको मासु त पकाएर खाने हो नि। कुखुरा त क्या हो?
हेलो, अर्ग्यानिक। ल साथीहरू, हामी चाहिँ किन त हामी त यस्तै त हो नि हो, हामी त यस्तै नै हो। छतमा बसिरहेको छौँ साथीहरू। अहिले चाहिँ अलिक हल्का शीतल भइरहेको छ। अनि आज दिन आमामा, आज दिउँसोको त गर्मी त यस्तै खालको गर्मी भयो भने त यो सालको गर्मीले त उठाउँछ जस्तो छ, जनतालाई उठाउँछ जस्तो थियो होइन, तर एकदमै गर्मी। अनि अहिले चाहिँ शीतल भइरहेको छ साथीहरू। अनि हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। पारा हो। अनि उता कोही चाहिँ उहाँ मासु पोल्दै हुनुहुन्छ, अनि केटाकेटीहरू चाहिँ खेल्दैछ, अनि कोही चाहिँ त्यहाँनिर अर्ग्यानिक अचार किन्दैछ, अनि भित्र अरू चाहिँ किचनमा काम गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ वेटिङमा छौँ साथीहरू, वेट गरेर बसिरहेको छौँ कतिखेर बनाएर दिन्छ भनेर। ल
पनि त्यस्तो हुन्छ अरे।
ल साथीहरू, अब चाहिँ हाम्रो सुरु हुन आँटेको छ है आजको हाम्रो कार्यक्रम चाहिँ। यो चाहिँ लोकल टमाटरको अचार, अनि यो चाहिँ हाम्रो आलुदम लोकल घरमै फलेको आलुको, अनि यो चाहिँ घरमा नफलेको बजारमा किनेको हो, अनि यो चाहिँ हाम्रो घरमा होइन दोकानमा किनेको।
अब चाहिँ म पनि एउटा हालिदिउँ न त। आयो हामी चाहिँ यतापट्टि
ल अब चाहिँ हाम्रो रेडी हुँदैछ है आजको हाम्रो कार्यक्रम साथीहरू।
आउनु न दिदी यहाँ।
यो चाहिँ लोकल टमाटरको अचार, यो चाहिँ आफ्नै बारीमा फलेको आलुको आलुदम, अनि यो चाहिँ आफ्नो बारीमा नफलेको दोकानमा किनेको काँक्राको अचार, अनि यो पनि दोकानमा नफलेको तर यो चाहिँ दोकानमा किनेको बारीमा नफलेको।
कुखुरा खाने हामी यता बस्नुपर्छ। टिपा लाउँदै खानु न।
अनि त्यस पछाडि यहाँ चाहिँ यो पनि किनेको। ल साथीहरू, आज हाम्रो बुहारी ग्रुपको चाहिँ पार्टी सुरु हुँदैछ है।
त्यो चाहिँ नलेखाउनु दिदी।
ल ल यो चाहिँ आज यस्तो भयो सेकुवा चाहिँ साथीहरू। आजको हाम्रो पकको सेकुवा चाहिँ यस्तो भयो, के भएर भयो, तर खाँदा मिठै छ। ल हाम्रो सबै रेडी भइरहेको छ है साथीहरू।
एउटा प्लेट दिएको सन्जिला।
हाम्रो चाहिँ अब
यहाँ अचार लगाऊँ, यहाँ सलाद ल छुट्टै राखिदिउँ।
खाना सुरु हुँदैछ। ल आऊ है। आलु खानुपर्छ नि त। केटाकेटीहरू चाहिँ भित्र खाँदैछ, अनि हामी चाहिँ अब यहाँनिर रेडी छौँ।
कौशला दिदी, ओ कौशला दिदी, रियानले अहिले एकछिनमा माम खाने भन्छ सोध्नु त। रियानले के अहिले एकछिनमा माम थप्ने भन्थ्यो सोध्नु न रियानलाई।
ल चिसोहरू पनि लिएर आयो हाम्रो गाइसले, ड्यु अनि पानी।
जाउ खाऊ, जाउ साह्रोसँग बसेर भयो।
हाम्रो अब चाहिँ सबै साथीहरूले मिठो मिठो बनाइसकेको लागि धन्यवाद, धन्यवाद छ हजुरहरूलाई।
अलिकति त्यहाँ छोड, म हालिदिन्छु। के खाने? ल के खाने? झगडा चाहिँ अलिअलि सुस्ता सुस्ता छ।
ओइ मर्यौ म त। ल साथीहरू, यहाँ पाकिस्तान यता इन्डिया लडाइँ हुन आँटिरहेको छ है साथीहरू।
इन्डियाले दिन्छ है फेरि।
इन्डिया त यस्तो छ होइन, इन्डियाको हाम्रो यता भात छुरी पनि भएको छ, अनि हाम्रो पाकिस्तानको चाहिँ यस्तो छ, यता चाहिँ नचल्ने खालको छ नि त।
ए यसरी यता र उता गरेर मेरो जिउमा लेप्ला चाहिँ सबैतिर त उयो।
अब यो चल्दैन उता पाकिस्तानीहरूलाई, अनि त्यस पछाडि हाम्रो दुईजनाको लडाइँ हुन आँटिरहेको छ। के गर्नु, दुईजनाको लडाइँ नहोस् भन्ने हाम्रो चाहना छ होइन, सबै बराबर हो। पाकिस्तान पनि इन्डिया पनि सबै देशमा शान्ति मिलोस्, सबैलाई, सबै मानिस हो होइन, सबैको राम्रो भलो होस् र छिट्टै यो लडाइँहरू रोकिन सकोस्, हाम्रो कामना छ है साथीहरू।
रियानु
ल साथीहरू, अब अहिले चाहिँ हाम्रो पार्टी सार्टीको अन्तिम चरणमा छौँ।
अनि मेरो चाहिँ सोकु।
अहिले चाहिँ साथीहरूले चाहिँ खाना खाँदैछ, अनि कोहीले चाहिँ खाइसकेर राखिसकेको छ। हजुर
रियानुको
बिहान ल्याउला न। ओके ओके, झन् कस्तो लाग्यो?
अल्बो
रिहोको बाबा हो, रिहोको।
रेउको मम्मी हो म। को हो त्यो घर घर गर्ने चाहिँ? त्यसो चाहिँ नगर हाल है।
यो भात पाइसक्यो
ती पारिदिएर भात
ए तिमीहरू चाहिँ हेर्छौ नि अरूले के गर्दैछ कसो गर्दैछ भनेर नि।
उनीहरूले पार्दा चाहिँ केही होइन अरे। दिनु पछाडि हाल्नु।
ल त्यो लाने त ल। ल हामी चाहिँ अब खानेकुराहरू पनि खाइसकेर अब चाहिँ अन्तिम पर्खन, अन्तिम पर्खन भन्छ, हामी जुसो छ क्या यस्तो अन्तिम अवस्थामा छौँ। अब चाहिँ भाँडाहरू मजिवरी अनि हामी आफ्नो घर जानेछौँ साथीहरू। अहिले चाहिँ रातको 11:30 भएको छ। अनि त्यस पछाडि चाहिँ अनि हामी चाहिँ फेरि भोलि चाहिँ धरान जानुपर्नेछ। सो अझ हामी छिटै नै सबैजना बिदा हुनेछौँ, न त अरू बेला त हामी धेरै बेलासम्म बस्थ्यौँ है गाइस। के गर्ने
के हो यो?
ल भाँडाकुँडाको डिपार्टमेन्टहरूले चाहिँ यहाँ भाँडा माझ्दैछ साथीहरू। ल साथीहरू यहाँ हेर्नु, छोराछोरीहरूले यस्तो भद्रगोल बनाइरहेछ यहाँ, यस्तो छ है पारा, के गर्नु। ए ल यहाँ हाम्रो चाहिँ साथीलाई पुऱ्याउनु जाँदैछौँ है इटहरीतर्फ।
लु छिटो आउनु बस्नु।
कसलाई पुऱ्याउनु जानुपर्ने खै अनुहार? ए उसलाई पो रहेछ हौ अरे क्या।
मान्छे अरू भुइँमै झरिसक्यो आफू चाहिँ।
ल ल हामीहरू चाहिँ यहाँ पुऱ्याउनु जाँदैछौँ है साथीहरू।
के भयो अरे?
अब भुइँमै बस्नु।
बिचरा
अनि के भयो नि, दबाई खाने हो कि नत्र है।
भयो के भएको हौ?
ल हामी चाहिँ जाँदैछौँ है साथीहरू पुऱ्याउनुको लागि इटहरीसम्म
दबाई अनि मलाई 3-4 दिनदेखि यस्तो खालको दुख्नु थाल्यो क्या। पहिला चाहिँ यस्तो कोखा
आइपुग्यो हामीहरू।
के मेरो पैसा छाम्नु
आयो
म तिर्दैछु सुनिता, होइन यहाँ खिच्नु परेन। ल सुनितालाई यहाँ पुऱ्याउन आइरहेछौँ है, हामी घरमा आइपुग्यौँ। यो चाहिँ आर्मी क्याम्पको छेउमा, अनि यो के स्कुल सेकेन्डरी स्कुलको नजिकै यहाँ बस्छ सुनिता चाहिँ
सन्चो भयो पेट ओइ।
सन्चो हुनु गर्दै आएर
हाम्रो साथी। अनि चाहिँ अब चाहिँ हामी यहाँबाट गरिसकेर अनि हामी घर फर्किनेछौँ साथीहरू।
ल ल यहाँनिर
बाई बाई गर,
बाई बाई।
बाई बाई।
Bye bye. ल आमा छोरा आमा बस। कताबाट जाने हामी?
खै जताबाट हिँडाउँछ त्यतैबाट जानु।
रोडबाट? ल ल ल ल त्यता पनि सर।
अँ हुन्छ, जताबाट सिधा त्यतैबाट। ल मजा भयो तिमीलाई उल्टा बस्ने पनि।
बाउ के के भनेर भनाभन भइगयो क्या।
ल
त्यो के भनाभन गर्दै त्यस्तो भएको एकचोटि काण्ड
ल हामी चाहिँ अहिले यहाँ आर्मी क्याम्पको अगाडिबाट पुऱ्याएर जाँदैछौँ।
के भएको त नि त्यस्तो?
अघि आउँदाखेरि गाउँको बाटो आएको, अनि अहिले चाहिँ हामी रोडै रोड सजिलो हुन्छ भनेर रोडै रोडबाट जाँदैछौँ साथीहरू।
भना बाउ अर्कोले पनि बाउ भन्यो, मेरो बाउ किन
अनि
त्यसरी
नत्र भने होइन, जान्छ भने जान्छ, नगए पनि के भयो त होइन? तिनीहरू गइसकेको छ भने त म बस्छु।
ल हामी चाहिँ अहिले पुऱ्याएर आइसकेको छौँ। साथीहरूलाई पुऱ्याउने काम चाहिँ हाम्रो नि, अनि हामी चाहिँ साथीलाई साथ दिन्छौँ।
हिँड्न अहिले गएको रहेन भने पुरानो आउँछौँ।
अझ हावा कुरा नगर है, सबैले दिन्छ है साथ दिइरहेको छ सबैले, नकल नगर धेरै दिइरहेको छ।
हामी के दिँदैन दिँदैन, हामी जस्तो दिँदैन कसैले पनि, हामी जस्तो कसैले पनि दिँदैन।
लु बाई बाई।
बोधे राख।
लु जाऊ बाई बाई।
को हो है?
ल
ए तिमी पनि बाई बाई।
अनि उनीहरू गइसकेको छ भने चाहिँ
मेरो झन् कस्तो कच्चा पो छ त
सुनाउँदै हिँड, फेरि त्यहाँनिर सुनाउँदै हिँड, चोरहरूले सुन्ला होइन?
सुन्ला होइन होइन, त्यो फतौरेहरू हेर नि, त्यहाँ हामी नआइकन बाहिर निक्लेर
कोही त छैन।
लडेर
घरमा बसिरहेको छ। के गर्नु, हामी चाहिँ भर्खर जाँदैछौँ। कति बज्यो अहिले? 12:30 भएछ साथीहरू रातिको।
गेटमा पनि
ल आजको हाम्रो कार्यक्रम पनि अब अन्ततिर छ साथीहरू।
पठाउँदै कता अनि त्यो एक नम्बर पठाउनु त
ओइ हाई गर्दा निद्रा आएको हो बिचरा निद्राले पर्खिरहेको रहेछ मेरो घरमा।
अब त्यहाँ के अरे कुरै नबुझिकन चाहिँ किन बम बम तिमीहरू कराउँदै बौला जस्तो भएर हिँडेको रात रातमा? तिनीहरू त के खालको हौ?
सो सो छोरी मात्रै चाहिँ इमान्दार भएर मेरो घर पर्खिरहेको रहेछ नि।
सेरेन कहाँ रहेछ मोबाइल माथि छैन?
अरूको चाहिँ अनुहार हेर नि त, अनुहार।
अँ यहाँ हालिदिने जाऊ उता। अब पुऱ्याउने होइन ऊ त्यहाँनिर लक्कीसँग।
लकी आफ्नो अनुहार परेको घरलाई पुऱ्याएर आऊ। तन्केको हेर, तन्केकोलाई तन्केको हेर न, जाऊ।
लक्कीले पनि
यस्तो गरेर
अनि हेर्छ त अनि बाई बाई। आउन त्यो बाख्रा हुनुपर्छ। अँ ल सबैजना बिदाबारी भइसकेर घर अब चाहिँ सबैजना गइसक्यो। ल अब चाहिँ हामी मात्रै छौँ है घरमा। ल साथीहरू, अहिले चाहिँ हाम्रो सानो भेटघाट अनि सानो पार्टी पनि सकिसकेको छ। अनि सबै मेरो साथीहरू चाहिँ आफ्नो घर गइसक्नु भएको छ। अनि टाढो हुने साथीलाई पनि हामीले पुऱ्याएर आइसकेको छौँ साथीहरू। अनि अहिले चाहिँ लगभग पनि 1:30 भएको छ रातिको, बिहानको, बिहान भइसक्यो अब। अनि अब चाहिँ सुत्नेछौँ, किनभने भोलि फेरि मेरो छोरालाई धरान सैनिक स्कुलमा भेट्न जाँदैछु होस्टेलमा। त्यही भएर अनि आजको सर्ट भिडियो चाहिँ म यहीँ अन्त गर्दै फेरि भोलि न्यू भिडियो ल्याएर तपाईँहरूको सामने आउनेछु साथीहरू। सबैजनाले मन पराइदिनु होला। ओके, आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। सबैलाई टाटा बाई बाई। मेरो नेक्स्ट भिडियो चाहिँ मेरो छोरासँगको भेटघाट, अनि झन्डै 15 दिन जस्तो भइसक्यो होस्टेल राखेको, अनि भोलि चाहिँ भेट्ने छु। अनि मेरो पहिलो भेट यहाँको सामुन्ने भोलि म भिडियोमा ल्याउने छु। र आजको लागि चाहिँ यही अन्त गर्दै सबैजनालाई टाटा बाई बाई।